इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर वासुदेव पाण्डेले कोरोना भाइरसको संक्रमण हुन नदिन सबै किसिमका रोकथामका उपाय अपनाइसकिएको बताउनु भएको छ। बिहिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको विशेष साक्षात्कारमा उहाँले देशभरका अस्पतालमा निमोनियाका बिरामीको सूची तयार गरी परीक्षण समेत भइरहेको स्पष्ट पार्नुभयो। डाक्टर पाण्डेले विज्ञहरूको सल्लाहमा रोकथामको उपाय र भविष्यमा कथकदाचित चुनौती आएमा सबै किसिमका तयारी भइसकेको बताउनुभयो। मास्कको अभावलाई दृष्टिगत गरी आवश्यकता अनुसार उपलब्ध गराउन मास्कको काम फास्ट ट्र्याकमा भइरहेको उहाँले बताउनुभयो। त्यस्तै राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाकी निर्देशक डाक्टर रुणा झाले एकजना बाहेक नेपालमा कोही पनि कोरोना भाइरसको संक्रमित नभएको बताउनुभयो। डाक्टर झाले आशंकित बिरामी सबैको परीक्षण भइसक्दा पनि देशमा कोरोना भाइरसको संक्रमित नभएको बताउनुभयो। रोगको सम्भावित लक्षण देखिएका बिरामीहरूमध्येबाट दैनिक जसो परीक्षण भइरहेको भन्दै तथ्याङ्कगत आधारमा हाल देशमा कोही पनि कोरोना भाइरस संक्रमित नभएको उहाँले जानकारी दिनुभयो। वरिष्ठ चिकित्सक एवं नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षितले आवश्यक परीक्षण नहुँदा संक्रमित नदेखिएको भन्दै कतिपय बिरामीलाई परीक्षण नै नगरी फर्काइएको दावी गर्नुभयो। उहाँले आवश्यक मेसिन फास्ट ट्र्याकबाट ल्याउन पनि सरकारलाई सल्लाह दिनुभयो।
नियन्त्रण महाशाखा, इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखामा अहिले म कार्यरत छु। यसको खास जिम्मेवारी भनेको कुनै पनि यस्ता खालका नयाँ इमर्जिङ डिजिजहरू आयो भने र भइरहेका रोगहरू आयो भने हामीले जिम्मेवारी लिने हो। अहिले त यो कोभिड-19 को बारेमा त हामी एकजना मात्रै नभएर यो हाम्रो महाशाखा मात्रै नभएर देशभरि हाम्रो प्रधानमन्त्रीज्यूको अध्यक्षतामा कमिटी छ, मुख्य सचिवज्यूको अध्यक्षतामा अर्को कमिटी छ र यो विभिन्न खालका कमान्डरहरू छन् र हाम्रो स्वास्थ्य मन्त्रालयमा हाम्रो मन्त्रीज्यूको अध्यक्षतामा कमिटी भएको कुरा यहाँहरूलाई जानकारी छ र हामीले त्यही अनुसार काम गरिरहेछौँ। अहिले यो कुराहरू चाहिँ यहाँहरूलाई जुन जानकारीहरू गराउनु पर्ने कुरामा सबभन्दा पहिलो कुरा त हामी जुन बिरामीहरू चाहिँ कसरी हामी पहिलो बिरामी चाहिँ हाम्रो 9 जनवरीमा आएर अहिले आएर मार्चको यति तारिक भइसक्यो, 1.5 महिना 2 महिना भइसक्यो, त्यसपछि नेपालमा बिरामी छैन, एउटा आयातित बिरामी हो। त्यसपछि हामीले रोग पत्ता लागेको कुनै पनि बिरामी यो समुदायमा भएको बिरामी छैन भन्ने मैले जानकारी दिन चाहेँ। त्यसपछि यो हेल्थ डेस्क भन्ने कुरा पहिला यहाँहरूले भन्ने गर्नुहुन्थ्यो, एउटा एयरपोर्टमा अन्तर्राष्ट्रिय एउटा विमानस्थल छ, त्यसमा इन्टरनेसनल बाहिरबाट आउने ठाउँमा मात्रै एउटा हेल्थ डेस्क थियो भने अहिले चाहिँ डोमेस्टिकमा पनि हामी हेल्थ डेस्क राखेर डिपार्चरको बेलामा गर्छौँ।
छ भने आजको डेटमा त्यति पनि इच्छा नगरौँ कि कोरोना आओस् कि। अहिले त सबैको इच्छा एउटा आइदिए हुन्थ्यो, आइदिए एउटा हुन्थ्यो, त्यस्तो भइरहेको जस्तो लाग्छ कि जब रियली आउँछ तब कुन सिचुएसन हुन्छ त्यो कल्पना गरेर चाहिँ हुँदैन। त्यसैले इच्छा चाहिँ नगरौँ जस्तो लाग्छ कि मलाई। हामी धेरै इच्छा गऱ्यौँ जस्तो लागिरहेछ कोरोना आइदिनलाई है। अब यसको मैले के भन्न चाहेँ भने ल्याबको रिपोर्ट कस्तो छ, त्यो ल्याबले बोले चाहिँ ठिक छ, जसलाई ल्याबको प्रक्रिया थाहा छैन उहाँहरूले बोल्दाखेरि चाहिँ अलिकति चित्त चाहिँ दुख्छ कि। जसरी मैले कुनै क्लिनिसियनको क्षमतामाथि क्वेसन गरेको छैन कि उहाँले बिरामी हेर्नै आउँदैन कि कोरोना हुँदै नभएको मान्छेलाई कोरोना भनेर पठाइदिनुहुन्छ, कसरी आउँछ, कोरोना मिलेको लक्षण मान्छे खोजेर ल्याउनु पर्यो, त्यसरी जसरी मैले क्वेसन उठाएको छैन त्यसैले त्यस्तै गरेर अरूले पनि यो ल्याबले के गरिरहेछ, यसलाई ल्याबलाई कामै गर्न आउँदैन भन्ने चाहिँ क्वेसन उठाउनु कतिको एथिकल छ कसैको लागि पनि। किन भित्र त हामी काम गर्छौँ, मलाई नेपाल मेडिकल काउन्सिलले एउटा लाइसेन्स दिएर पठाएको छ, हामी त्यो रिपोर्टमा साइन गरेर पठाउँछौँ, भोलि तलमाथि भयो भने त हाम्रो लाइसेन्स खोसिने भयो, अनि बोल्नेको त केही पनि जाँदैन होइन। सो त्यसको लागि हामी बढी सचेत हुन्छौँ कि अगाडिबाट बोल्ने मान्छे बढी सचेत हुनुहुन्छ हाम्रो गुणस्तरको लागि।